मिस ग्लोबल इन्टरनेसनल नामक सौन्दर्य प्रतियोगिताका प्रतिस्पर्धीलाई आयोजक संस्थाका सञ्चालकले बलात्कार गरेको प्रकरणमा प्रहरीले पूर्व मिस नेपाल मालविका सुब्बासँग बयान लिएको छ। सुब्बा प्रतियोगिताकी कोरियोग्राफर समेत हुन्। घटनाको साक्षीका रूपमा काठमाडौँ प्रहरी परिसर टेकुको मुद्दा शाखाले सुब्बासँग मङ्गलबार बयान लिएको हो। प्रकरणका मुख्य आरोपी मनोज पाण्डेलाई प्रहरीले शनिबार स्वयम्भूबाट पक्राउ गरेको थियो। काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीका अनुसार अनुसन्धानका सिलसिलामा घटनासँग जोडिएका विभिन्न व्यक्तिसँग बयान लिने क्रम जारी छ। त्यही क्रममा सुब्बालाई पनि बयानका लागि बोलाइएको थियो। बयानमा सुब्बाले पीडित किशोरीले त्यस बेला ह्यारेसमेन्ट गरेको बताएको खुलाएकी छिन्, तर आफूले त्यति बेला टेलिफोन कुराकानीमा विस्तृत बुझ्न नपाएको र पछि पीडितसँग कुराकानी नभएको उनले भनेकी छिन्। सुब्बाको बयानले घटनालाई पुष्ट्याइका लागि मद्दत पुग्ने प्रहरीले जनाएको छ। घटनामा पीडितले उल्लेख गरेका अन्य केही व्यक्तिहरूलाई पनि साक्षीको रूपमा बयानका लागि बोलाउने प्रहरीको तयारी छ। प्रतियोगिताको उपाधि विजेता र तेस्रो हुने प्रतिस्पर्धीलाई पनि बयानका लागि प्रहरीले बोलाउँदैछन्। गत बुधबार पीडित युवतीले सामाजिक सञ्जाल टिकटक मार्फत 20वटा भिडियो सार्वजनिक गरेर बलात्कारबारे खुलासा गरेकी थिइन्। पीडितको भिडियो बयान सामाजिक सञ्जालमा भाइरल बनेपछि प्रहरीले पनि घटनाबारे चासो देखाएको थियो। गृह मन्त्रालयले एसएसपी बसन्त बहादुर कुँवरको नेतृत्वमा छानबिन समिति बनाएको थियो, तर जबरजस्ती करणी सम्बन्धी कसुरमा भएको हद म्यादका कारण कानुनी प्रक्रियामा जान जटिलता भएको प्रहरीले बतायो। त्यसपछि सडक र सदन दुवैतिर बलात्कारको मुद्दामा हद म्याद हटाउन माग उठ्यो। कानुन व्यवसायीहरूसँग छलफलपछि प्रहरीले मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा पीडितको जारी लियो। यो बीचमा अर्को एकजना पीडित पनि प्रहरी सम्पर्कमा पुगेकी छिन् र बाल यौन दुराचार सम्बन्धी कसुरमा जारी दिएकी छिन्। दुवै कसुरमा अनुसन्धानका लागि पाण्डेलाई 5 दिन हिरासतमा राख्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। यस प्रकार पूर्व मिस नेपाल मालविका सुब्बालाई बयानका लागि प्रहरीले बोलाएको छ। त्यस्तै गरी अर्को एउटा घटना पनि सार्वजनिक भएको छ, यौन दुर्व्यवहार गरेको भनेर चाबेलको सेन्ट लरेन्स कलेजका दुईजना शिक्षकलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा अनुसन्धानका लागि दुई शिक्षकलाई हिरासतमा राख्न अनुमति दिएको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरीका अनुसार कलेजका कोअर्डिनेटर जनार्दन अधिकारी र नेपाली शिक्षक राजन कुमार पौडेल विरुद्ध अनुसन्धानका लागि अदालतले अनुमति दिएपछि थप विस्तृत छानबिन सुरु हुनेछ। मङ्गलबार दुई शिक्षक विरुद्ध विद्यार्थीले कलेजमा नाराबाजी र प्रदर्शन नै गरेका थिए। उनीहरूले आफूहरूसँग नजिक भए कलेजको शुल्क तिर्नु नपर्ने भन्दै प्रलोभन देखाएको विद्यार्थीहरूको आरोप छ। प्रदर्शनमा सहभागी एक विद्यार्थीको अनुसार दुवैजनाले विद्यार्थी अश्लील सन्देशहरू समेत पठाउने गरेका थिए। कहिले लगाएको लुगाप्रति अभद्र कमेन्ट गर्दै अहिले बेड पार्टनर बन्न नै म्यासेज गर्ने गरेको देखिएको छ। प्रहरी वृत्त गौशालाका एक अधिकृत भन्छन्, आफूले भनेअनुसार इच्छाहरू पुरा गरिदिए सबै थोक गरिदिन्छु भनेर प्रलोभन देखाएको पाइएको छ। सामाजिक विषय समेत पढाउने कोअर्डिनेटर अधिकारीले त आफ्नो एक साइनले रेस्ट्रिकेट हुने भन्दै विद्यार्थीहरूलाई धम्की पनि दिने गरेको विद्यार्थीहरूको भनाइ छ। कलेज प्रशासनले नपुगेपछि प्रहरीसम्म पुग्यो घटना। कलेजमा भएको प्रदर्शन नियन्त्रण बाहिर जाने परिस्थिति देखेपछि कलेज प्रशासनले पनि प्रहरीलाई खबर गरेको थियो। प्रहरीले गौशालामा अभिभावक, प्रशासन र शिक्षक बोलाएर घटनाबारे जानकारी लिएको थियो। छलफल गराउँदा विद्यार्थीहरूलाई दुर्व्यवहार गरिएको देखियो। 3जना विद्यार्थीले किटानी जाहेरी पनि दिनुभयो। प्रहरी वृत्त गौशालाका डिएसपी केशव भट्टराई भन्छन्, त्यसपछि दुई शिक्षकलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेका छौँ। कलेजका एक विद्यार्थीका अनुसार अहिले चर्चामा आएको घटना तत्कालको होइन, एक महिना अघि नै यस विषयमा कलेज प्रशासनलाई जानकारी गराइएको थियो, तर कलेजले शिक्षकलाई कारबाही गरेको थिएन। सोमबार पनि कलेजमा शिक्षकहरूसँग छलफल भएको तर शिक्षक अधिकारी नै गैर जिम्मेवारी तरिकाले भागेर गएको विद्यार्थीहरूको आरोप छ। हिजै सरले गम्भीरतापूर्वक लिइदिनु भएको भए यस्तो हुने थिएन, ती विद्यार्थीले भने। अब प्रहरीले उहाँहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ ताकि भोलि अरू कुनै शिक्षकले विद्यार्थीमाथि यस्तो नजर नराखुन्। यसरी पछिल्लो समय यौन दुर्व्यवहार, बलात्कार जस्ता घटनाहरू सार्वजनिक भइरहेका छन्। पुराना घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। आशा गरौँ दोषीले कारबाही पाउनेछन् र पीडितले न्याय पाउनेछन् भनेर।
चाहिँ A1 क्याफेमा लगेर अब फिजिकली नै बोलाएर नराम्रो ठाउँमा हातपात गर्नुभएको भन्ने अहिलेसम्म सुन्न आएको छ। अब एउटा शिक्षकले यस्तो गर्छ भने त कसलाई आश हुन्छ र होइन? त्यही विद्यालयको विद्यार्थीले के सोच्ने क्या अब?
हामी पनि पढ्न आएको हो नि त, सरको लागि यहाँनिर सुत्न आएको होइन कि। हामी पनि मम्मी बाबालाई त्यस्तो गरेर भनेर आएको हो। सरले चाहिँ मेरो घरमा बस, म रेन्ट तिर्दिन्छु, कलेजको रेन्ट कलेजको सबै फी तिर्दिन्छु, तिमीहरू चाहिँ मसँग बस्नुपर्छ, फिजिकल हुनुपर्छ, त्यो भन्ने होइन नि त। टिचरले हामीलाई पोजिटिभ कुरा सिकाउने हो क्या, हामीलाई नेगेटिभ टच गर्नु हुँदैन त्यो सिकाउने हो क्या। आफू।
हामी यही उभिएको कत्रो घन्टादेखि एक झलक
नेपाल प्रहरीमाथि एक वर्षदेखि होइन, 1.25 वर्षदेखि हाम्रो विश्वास छैन, हाम्रो पुर्खाको पनि विश्वास छैन, हाम्रो पुर्खाको पनि विश्वास छैन, हाम्रो पनि विश्वास छैन, हाम्रो छोराछोरीको पनि विश्वास छैन।
के प्रोसेस भइरहेछ अहिलेसम्म सर?
अहिलेसम्म खै त्यस्तो जानकारी नै दिनुभएको छैन। त्यहाँ केही कागजहरू लेख्दै हुनुहुन्छ, अरू जानकारी केही पनि दिनुभएको छैन। जुन मुख्य के अरे अपराधी हो उहाँलाई चाहिँ लुकाइरहनु भएको छ। एकचोटि देखाइदिनु भएकै छैन।
मान्छे ल्यायो भनेछ तर अगाडि देखाइदिएको छैन।
एकचोटि देखाइदिनु भन्दा देखाउनै खोज्नुहुन्न उहाँहरू।
अनि जाहेरी त्यहाँ दर्ता भएको भनेको छ, त्यो हो?
जाहेरी दर्ता भएको छ, अब त त्यति राम्रोसँग निगरानी गरे छैन।
जारी दर्ता हुँदैछ,
अब यहाँ नभयो भने हामी टेकु जाने।
टेक जानुहुन्छ?
हजुर, टेकु बढिसकेछ
ए, त्यस प्रोसेस चाहिँ अगाडि बढिसकेको छ।
प्रोसेस अगाडि बढाउने ट्राई गरिरहेछ, तर जहाँसम्म लाग्छ यो 2-3 दिनको लागि गर्छ जस्तो नि फिल भइरहेछ।
गरेछ तर
अनि त्यहाँभित्र के चलखेल हुँदैछ भन्ने पनि कुरा सुनियो।
हजुर, अहिले उहाँहरूलाई सोद्धा चाहिँ हुँदैन होइन, त्यस्तो हुँदै होइन।
उता
उहाँ आफै यसरी गएकोमा हजुरहरूलाई एकदम कन्फ्युज भएको, यो उहाँ भाग्न खोज्नु भएको होइन भन्नुभयो।
भगाएकै हो कि तर
तर भगाएकै हो कि उहाँहरूले भगाएकै हो। यदि गल्ती हुन्थेन भने किन लुकी छिपी भगाउनु पर्थ्यो र होइन? अहिलेसम्म कलेजबाट हामीलाई जानकारी पनि भएको थिएन। हिजो हामी आफै आएर जानकारी गरेर ल 2-3 दिनमा हामीले उहाँहरूलाई निकाल्छौँ,
छ भनेर चाहिँ हामीलाई देखाइदिएको छैन।
जसको गल्ती छ उसलाई हामी निकाल्छौँ भनेर भन्नुभयो। अहिले उहाँहरूले भगाउन खोज्नुभयो क्या सरासर।
न कलेजमा सेफ छ, न बाहिरतिर सेफ छ। बाबुआमाले सेफ हुन्छ भने कलेज पठाएको केही न।